अब अहिले त पूर्वाधारकै कुरा गर्ने हो भने अब नेक्स्ट 4-5 महिनासम्म चाहिँ अब इन्टरनेसनल क्रिकेट खासै छैन, हामीले होस्ट गरी पनि गरिरहेको छैनौँ। अब सेप्टेम्बर अक्टोबरमा नेपालको राष्ट्रिय टोली चाहिँ भनौँ न सिडब्ल्युसी साइकलको लागि बाहिर खेल्दैछ। अब अहिले हामीले पिचकै पनि भनौँ न त्यो टप लेयरहरू माटोहरू निकाल्ने काम गरिसकेका छौँ। अब पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ ओभियसली यो हाई प्रायोरिटीमा किन छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घको हाम्रो नयाँ यो कार्य समिति आए लगत्तै हामीसँग धेरै टाइम पनि थिएन, किन भन्दा हामीले विश्वकप क्वालिफायर त्यति बेलै थियो। ती नेसनल टिमको प्रिपरेसन्सको लागि चाहिँ धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गर्दाखेरि ग्राउन्डले भनौँ न धेरै रेस्ट पनि पाएको थिएन र नर्मली जति पनि कन्स्ट्रक्सनको काम हुन्छ त्यो चाहिँ बर्खामै गर्नुपर्ने भएको भएर चाहिँ अहिलेको लागि एउटा पिच र ग्राउन्डलाई व्यवस्थित कसरी गर्ने र त्यो सँगसँगै सदस्य सचिवज्यू र मन्त्रालयमा चाहिँ हामीले कोअर्डिनेट गरेर चाहिँ एउटा के हामीले एउटा ग्रिन सिग्नल के पाएको छौँ भन्दाखेरि त्यो सर्टेन बजेट्सहरूलाई चाहिँ एलोकेट गरेर र एकैचोटि ठुलो संरचना नबनाउनु सट्टा चाहिँ बरु जोन वाइज होइन, zone 1, zone 2, zone 3, zone 4 गरेर चाहिँ अहिलेको लागि हाम्रो टप प्रायोरिटी के हो भन्दाखेरि हाम्रो यो भएको जुन दर्शकहरू बस्ने ठाउँ छ त्यो ठाउँलाई चाहिँ डिभाइड गरेर हरेक जोनलाई छुट्टै खालको मेल फिमेल बाथरुमहरू त्यो सेग्रिगेट गर्ने, अनि त्यो जोन सबै छुटिसकेपछि जति पनि हाम्रो भिआइपी एरिया छ भिआइपी एरियामा चाहिँ स्ट्रक्चरै राखेर सेड राखेर मान्छेहरू बसेरै भनौँ न हेर्न मिल्ने खालको एउटा स्ट्रक्चर प्लान गर्ने कि भन्ने कुरा भएको छ। र यो जोन हामीले छुट्याइराख्दाखेरि चाहिँ फ्युचरमा अब यो स्कोरबोर्डको टेन्डर पास भयो भन्ने कुरा जुन सुनेको छु त्यो एकदम सकारात्मक न्युज पाएको छ। त्यो सँगसँगै अहिले फ्लड लाइट्सको पनि अब टेन्डरी प्रक्रिया पुरा भएर मेबी नेक्स्ट 40-45 डेजसम्ममा चाहिँ यसको नै एउटा कन्क्लुजन आउँछ भन्ने सुनेका छौँ। तर त्यो बिचमा चाहिँ अब नेक्स्ट इन्टरनेसनल हाम्रो म्याच यदि हामीले होस्ट गऱ्यौँ भने नोभेम्बर या डिसेम्बर, नोभेम्बरमा हामीले Nepal Premier League, Nepal T20 आफूले आयोजना गर्ने भनेर पनि हाम्रो क्यालेन्डरमा राखिसकेका छौँ। र आशा केमा छ भन्दाखेरि अब सबैजना एउटा प्लान्ड वेमा अगाडि बढौँ भन्ने खालको एउटा सोच विचारका साथ हामी आज भनौँ न यो आज एउटा मोनिटरिङ जस्तो पनि आज भयो र त्यो सँगसँगै अब बजेटिङलाई चाहिँ अलिकति ब्रेकडाउन गरेर चाहिँ फर्स्ट प्रायोरिटीमा बन्नुपर्ने के हो त्यो क्षेत्रलाई फोकस गरेर बनाउने र उत्साहित किन पनि छौँ भन्दाखेरि because it's high time. हेर्नु अब यो क्रिकेटको यहाँ म्याच हुँदाखेरि हामीलाई यति गाह्रो हुन्छ व्यवस्थित गर्नको लागि, यता क्राउडको आफ्नै गुनासो छ, इभन यही भिआइपी भिभिआइपी सेक्सन जुन हामी भन्छौँ त्यहाँ पनि पासदेखि लिएर अव्यवस्थित धेरै छ। अब यो पूर्वाधार जबसम्म राम्रो हुँदैन त्यो तबसम्म यो अव्यवस्थितता सधैँ भइराख्ने नै भयो। त्यसले गर्दा अहिलेको लागि यो पहलको सुरुवात भइसकेको छ।